दिदी, मिरिक आउनु भएको छ, मिरिक गोर्खा रैथाने हाटको जुन अवलोकन गरिराख्नु भएको छ, केही कुराहरू टेस्ट पनि गरिराख्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
प्रथम त तपाईँहरू जति पनि प्रेसको च्यानलबाट आउनुभएको छ, सबै तपाईँहरू साथै सबै दर्शकवृन्दलाई मेरो गोर्खे सलाम, नमस्कार। र आज म मिरिक बजारमा आइपुगेँ है। यहाँ गोर्खे हाट घुम्न एउटा घुम्ने मौका पाएँ, हेर्ने मौका पाएँ, खुसी लाग्यो। यहाँनिर वाचिपा खाने धेरै र इच्छा थियो, किनभने हाम्रो गोर्खेमा, गोर्खे जातिमा राई लिम्बूहरूको चाहिँ मेन चाहिँ वाचिपा चाहिँ एकदमै एउटा मुख्य खाद्य हो र यो वाचिपाको धेरै गुण पनि छ भनिन्छ। र यो वाचिपाको टेस्ट गर्नुको लागि चाहिँ आज यहाँ हाम्रो बहिनीको यो स्टलमा आइपुगेँ। र यहाँ मैले त्यहाँनिर कोदोको सेलरोटी कहिले पनि देखेको थिइनँ, कोदोको सेलरोटी पनि बनाएको रहेछ र त्यहाँबाट पनि मैले कोदोको सेलरोटी पनि लिएर चाख्दैछु, एकदमै राम्रो लाग्दैछ। अब कोदोको रोटी मात्रै खान्थ्यौँ र कोदोको सेलरोटी पनि बनिँदो रहेछ, त्यो पनि आज थाहा पाएँ। एकदमै खुसी लाग्यो, एउटा रमाइलो लागिरहेको छ। र अब हाम्रो गोर्खा जातिको एउटा आफ्नो संस्कृति खानपानलाई अझै बढावा दिनुको लागि है, हामीले धेरै कुराहरू भुलिसकेका छौँ। आजकल सब रेडिमेड खानाहरू नै खाने अहिलेको नानीको जेनेरेसनहरूमा त्यो आइसकेको छ है। केएफसी भन्छ, के भन्छ पिज्जाहरू, पिज्जा हट भन्छ, डोमिनोज भन्छ, नानीहरू अहिलेको जेनेरेसनहरू त्योपट्टि लागेको छ। र हाम्रो खाना पनि एकदम स्वादिष्ट भोजन छ र त्यसले गर्दाखेरि चाहिँ अहिले हाम्रो पहाडमा चाहिँ कालिम्पोङमा पनि गोर्खे हाट लाग्छ, खरसाङमा पनि लाग्छ गोर्खे हाट। यस्तै प्रकारले सोनादामा पनि सुरुवात गर्ने एउटा तर्खर भइरहेको छ। जग्गाको अलिकति यो भएको छैन। र यहाँ मिरिकमा यति सुन्दर जग्गामा हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूले जुन प्रकारले एउटा स्टलहरू लगाएर है, हाम्रो यहाँकै के भनौँ अर्ग्यानिक सब्जीहरू, फ्रुट्सहरू है, खानाहरू यसरी प्रदर्शन गरेर है एउटा सबैलाई यहाँको मिरिकवासी मात्रै नभएर मिरिक त एउटा टुरिज्म स्पट हो, धेरै बाहिरका मानिसहरू आएर पनि यहाँको खानाहरू खान्छ होइन बहिनी, खाने गर्छन् र एकदमै खुसी लाग्यो। अब यसरी नै हामीले आफ्नो संस्कृति, आफ्नो खाद्य है, वेशभूषा सबै कुरा आउँछ। यसरी नै हामीले संरक्षण राखेर अघि हाम्रो मानिसहरूलाई, बाहिर आउने टुरिस्टहरूलाई पनि हामी गोर्खे जातिको हाम्रो अलग्गै आइडेन्टिटी छ, अलग्गै हाम्रो ऊ छ भन्ने कुराहरू चाहिँ अझ यहाँ हेर्नुहोस् त, खरको घर, खरको छतमुनि बसेर खाइरहेछु। कुखुराको सुप वाचिपा त अघि नै खाइसकेँ। यहाँ बहिनीले मलाई चामलको पिठोको सेलरोटी पनि दिएको छ अनि कोदोको सेलरोटी चाहिँ मैले परबाट किनेर ल्याएँ, खुसी लागेको छ।